घरि नै पाकेको कि यो पुरै।
पुरै पाके के पुरै यहाँ सर लगेर पाके के। जाँदैछौ यहाँ बहिनी छिन् है, कस्तो लागिरह दाइले फर्स्ट टाइम बाइक कालो मान्छेले कहाँ सेतो खाने?
पागल हो तिमी, पागल।
पाके रहेछ है। गाह्रो त भएन, गाह्रो भएन नि मामा?
पैसा। भयो भयो।
ल जाऊ मामा, ल ल मौकामै आएछ। नमस्ते दाइ, के छ? सब ठिक छ दाइ। हजुर ल स्वागत छ दाइ हजुर। उमे फेरि टाइममै आइपुग्छ है साथीभाइहरू, जेमा नि टाइमै हो फेरि। एकदम धेरै मिस गरिरहौँ तिनलाई चाहिँ। सो हामीसँग नभए पनि है सधैँ हाम्रो साथमै छन् तिनी। अब धेरै कुराहरू नखोलौँ यो विषयमा चाहिँ, जस सधैँभरि सम्झिराखेछौँ है। माथिबाट हेर्दैछौँ भने साथी लभ you साथी यार। हेलो के छ साथीभाइहरू, सन्चै हुनुहुन्छ? म पनि एकदम आरामै छु है। अनि नयाँ दिन नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। यस्तै छ है घरमा काम धमाधुस लाएर मकै रोप गोड अनि बाँच घर ल्याऊ, अनि घर ल्याइसकेपछि उधार, यसरी पुरै गाह्रो छ। एकदम धुलै धुलो, वाइल्ड धुलो भयो। बिहानै 5 बजीबाट काम हान्दै हान्दै अब अलिकति मात्र छ नत्र भ्याइयो। अनि आज फेरि लिन आउँछु भन्दै हुनुहुन्छ, बेचिदिन लाग्यो कि सबै मकैहरू। अनि यो मकैहरू सरलगै बेचिदिएपछि चाहिँ ढुक्क हुन्छ कि मकैको काम चाहिँ सकियो कि पुरै है। अब बिरामी पनि भएको है, यही धुलोले गर्दै बिरामी भइदियो कि, रुवा वाइल्ड लाग्यो कि। म नुहाउँदै थिएँ कि, अनि नुहाएँ है, काम गरेपछि नुहाएँ। अनि नुहाएँ।
बाबु यो मकै क्यार्ने हो?
बेच्ने हो? कसलाई बेच्ने हो? ओहो दुईवटा भन्दा यति हो जम्मा। यहाँ आऊ त, यो टाउकोमा हालिदिउँ न सबै। हजुर यहाँ आउन, यहाँ आउन, म हालिदिन्छु कि, यहाँ आउन, यहाँ हालिदिन्छु।
मकै राख।
हो यस्तो, हो यस्तो, यहाँ हाल्दैन।
लोटाइ हालेछौ त अघि। यो त पैसा हो भन न। मेरो हाल्दै हातमा लियो, हातमा यस्तो हातले यस्तो गर्न।
पैसा हो यो? कति पनि हो पैसा? 5000 हो कि कति हो? 5 हो? यो सब पैसा हो अरे फेरि। ओहो अझै हालिदिन्छु रोक।
ल भयो।
ल जाऊ, ल ल जाऊ।
बाल सोकर भयो।
यता हेर त एकचोटि, यता हेर त। औडा रमाइला छन् होइन त। ल एउटा कसरी यसरी हो, यसरी नै भ्लग बनाऊ ल। हाम्रो यो एउटा हातले हो, एउटा हातले यसो, एउटा हात छोड ल, अब बनाऊ ल ल। हाम्रो मामाले यति धेरै बोक्छन् पुरै घाँटीमा, यो त पुरै पैसै पैसा हो मामाको लागि त, हो कि नै मामा? डन हुन् मामा त खतरा।
आएन पैसा।
गाह्रो त भएन, गाह्रो भएन नि मामा?
भयो भयो।
ल जाऊ मामा, ल ल नखसालिकन जाऊ है। वाह वाह आमा, यो एलिज भाँडा माझे हस् त। ओहो एलिज कि हुनेवाला बुढीले चाहिँ काम चाहिँ फिट्टु गर्न पर्दैन, सबै काम यहीले गर्छ। हेर्न सक्नुहुन्छ पुरा भाँडा माझ्ने, कपडा धोइदिने पुरै हो के, खाना पकाउनेदेखि लगायत सबै कामहरू एलिजबाटै हुन्छ। भोलि नि
घाँटीमा दिनु न।
घाँटीमा हालिदिने, यता फेरि घाँटीमा हालिदिने, मलाई सुद्धा काम हराइसक्यो त। मलाई त पैसा चाहिन्छ मामा।
बेच्ने अनि पैसा कसले राख्छ त्यो मकै बेचेर? आमाले? हामीले राख्ने? ए
ल जाऊ राम्रोसँग, म त भागेँ। ल बाई बाई। यहाँ बस्यो भने त यिनले मलाई काम हराएको आइरहेको गर्छन्, हालिदिनु कि हालिदिने भन्छन्। अब चाहिँ मकै किन्नलाई नि आइसक्नु भयो है हाम्रो घरको सर्लक्कै यहाँ। अब चाहिँ यो सर्लक्कै मकै बेचिदिनु लाग्यो, उठाउँदै हुनुहुन्छ त्यहाँभित्रतिर। घाम फेरि लास्टै छ कि आज, वाइल्ड घाम छ। अनि हिजो चाहिँ साथीहरूसँग बसियो, अनि बसेर चाहिँ एकछिन बस्ने होइन ट्र्याक्टरमै, अनि साथीहरूसँग बसियो है।
रमाइलो गरेर। अनि हिजो चाहिँ एउटा ठ्याक्क भिडियोमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ विवेकको नाम निस्केको थियो है। विवेक चाहिँ हाम्रो साथी हो, सानोदेखि एउटा सँगै पढेको साथी। अनि 81 साथीहरूको नाम लेख्ने बेलामा उसको नाम पनि लेखेका थियौँ, किनकि हामीसँग छैनन् उनी, यो एकदम धेरै मिस गरिरहेछौँ तिनलाई चाहिँ। सो हामीसँग नभए पनि है सधैँ हाम्रो साथमै छन् तिनी। अब धेरै कुराहरू नखोलौँ यो विषयमा चाहिँ, जस सधैँभरि सम्झिराखेछौँ है, माथिबाट हेर्दैछौँ भने साथी लभ you साथी यार। त्यही हो है, त्यही कुरा भएको थियो हिजो चाहिँ। अनि त्यही भएर चाहिँ म हिजो चाहिँ त्यो कुरा एक्कासी निस्किने बेलामा चाहिँ हल्का भावुक जस्तो भएको थियो कि। सिर्जा बहिनी सन्चै छ?
बिजोग छ लाइनको।
लाइन त ए भगवान्, ए विद्युत प्राधिकरणका हाम्रा विद्युतका मान्छेहरू, ठुला बडा साना मान्छेहरू लाइन दिनुहोस् प्लिज। कति तडपाएको भने आमामा त।
2 महिना एकचोटि घर आउँदा नि यस्तै हुन्छ।
मर्नैलाई यो पसिना नि देखाइदिए त।
ए पसिना, ल केही भन्नुहोस् त ल दिदी,
साह्रै अहिले त लाइन काटेको काटेको गर्ने कस्ता मान्छे बसेरहेछन् विद्युत पनि साह्रै पसिना पसिना भयो।
उहाँसम्म पुग्छ यो भिडियो, भन्नु भन्नु हजुर।
गाह्रो छ क्या, तर के भन्ने त नि, पानी परेको छैन, सबैले मोटर लगाइदिन्छन्।
ल त त्यही भन नि, यस्तो गर्मी छ, पानी नदिने, ए बिजुली नदिने, पानी पनि नदिने के भगवान् पनि पापी के, बिजुली काट्ने पापी।
रोइदेऊ दिदी, रोइदेऊ।
ल ठिक छ। लाइन चाहिँ लास्टै काट्नु भएको अति भयो चाहिँ है, कसम केटाहरूले। अब गाउँै उठेर गएर त्यहाँ गएर तालचाल नलाइदिएसम्म यो विद्युत प्राधिकरणमा केही होला जस्तै लागिसकेन है। आज ओहो कपडा अरे फेरि
कपडा किनिदिनु भयो भने जाने हो तपाईँ। के कपडा किन्ने?
तिज आएकै छैन,
कपडा किन्ने
अँ त अनि तिजै आएन।
तिज आएन।
अरे त्यही हो तपाईँले मलाई कपडा नकिन्ने कति वर्ष भयो?
आज मलाई पार्टी खानु
हामी निस्किन लाहाम सपिङ गर्नको लागि है।
प्लिज चेक सिर्जाको फिट।
आज चाहिँ मैले चाहिँ सिर्जालाई सपिङ गरिदिन्छु भने हो किन के के गर्छस् आज? वाइल्ड गरेको तँलाई जे मनपर्छ त्यो किन के, फ्री हो आज, बुझिस् नि।
पाएँ भने
ल सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ बहिनी छिन् है, कस्तो लागिरह? दाइले फर्स्ट टाइम बाइक चलाउँदैछ।
सटअप घाम भयो क्या,
सपिङ गर, के चाहियो भन्।
नाटक नपरे मैले लानु पाइन्ट छैन,
ल दाइ निकालिदिनुहोस्।
जिन्सको प्यान्ट छैन भन्नु के भन्नुभएको?
बहिनी बरु किनिदेऊ न एउटा यो,
ला सर, मैले तैँले किन्न ल्याएको हेर्नुहोस्, मलाई किन्दै त ल।
म किनिदिन्छु, पैसा तिमी तिर हुन्छ?
राखी बारेपछि के दिन्छस् भन नि बल्ल।
हँ
राखी बारेपछि के दिन्छस् भन।
तिमीलाई त्यो त सरप्राइज छ नि त।
मामा के छ हजुरको हालखबर?
नमस्ते मामा,
मलाई भने प्यान्ट चाहियो।
कुन मन पर्यो? त्यहाँ उमे ब्लगलाई सब्सक्राइब गरिदेऊ ल। हस् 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 भन, हस् भन न, हस् भन न। कहाँ पढ्छौ ल भन, कहाँ पढ्छौ? बोर्डिङमा। कुन बोर्डिङमा नि? कस्तो लजाउने भाइ हुन् कि।
तमै
चुनी रहेछ त्यही दुइटा लिगिस्।
सबै देख्छ मामा, तपाईँलाई ठगे झन्।
Let's go.
Let's go, let's go, let's go.
त घाम कस्तो हो क्या आमामा। ओए
चाकपोलो रुक रुक रुक,
के भयो फेरि?
मेक्सी
फेरि मेक्सी मन पर्यो। ए फागा
होइन, मन परेको होइन, हेरेको।
जम जम आमामा घाम यस्तो बिरी छ हेर्नु, बाइक त तातेर कसम आगो बोल्न मात्र बाँकी छ।
के नि
भयो जाऊँ। अनि के फर्की फर्की हेरिएस् त नि? शनिबार हो, त्यही भएर स्कुल पनि पुरै बन्द रहेछ कि। आज शनिबार भन्ने पनि थाहा थिएन भनेर राम्ररी पनि थाहा थिएन त।
थाहा छैन, सिर्जा बहिनीलाई घर देखेर मलाई लागेन।
ए अँ त नि केराबारीमा आइपुगेको छौँ है, हाम्रो गाउँको केराबारी सर्लक्क हेर्न बबाल छ कि केरा फार्म है। यो चाहिँ अन्द्रौली कृषि फार्म हो। अन्द्रौली कृषि फार्म हो कि दुईवटा केराबारी छ, एउटा ज्योति कृषि फार्म, एउटा अन्द्रौली कृषि फार्म। म कन्फ्युज भयो दुइटामा चाहिँ है। हेर्न सर्लक्कै केरा के पुरै खेती गर्नु भएको कि, लगभग 2 बिघा जग्गामा पुरै केरा खेती हो कि, वाइल्ड छ कि।
2 बिघा यहाँ होला, 6-7 बिघा।
कति बिघा हो? 6-7 बिघा। ल हेर्न यहाँ केरै केरा मा पाकेको रहेछ है।
होइन, यो कस्तो निकाल्नै सकिनँ, ठुलो रहेछ यो।
बसौँ न एकछिन। आमामामामामा यत्रो यत्रो केरामा बा पुरै पाके के पुरै यहाँ सर लगे केरा पाके हेर्नु।
घारी नै बाँकी कि यो पुरै खाइहालौँ मेला।
रोक रोक कसम वर्षौँ पछि केरा खान लाग्यो यार गाइस। राम्रो राम्रो धेरै भयो नि नखाएको।
यो सिपला कहिलेको चटपटे हेर्न खान लाग्यो तँलाई।
मैले यसरी केरा खायो भने चाहिँ मोटाउनु धेरै दिन लाग्दैन गाइस है।
चोकमा पनि पस्दैन क्या हामी,
ए
पाइएर चाहिँ भोलि बेलुका लैदिउँला।
यता पनि केरै केरा, यता पनि केरै केरा गाइस है।
बाबा ल उ त्यहाँ राख्दैछु हेलमेट टिम।
आङ्गो
ओ हेलमेट त्यहीँ छोडेछु। तपाईँ जानुहुन्छ कि जानुहुन्छ हामीसँग बाइकमा? बाइक।
केरा लिखिदिन आइदिएको के गुरु, के खाँदै हो? ओहो चटपटे मैले लिएर आइदिएको चटपटे हो फेरि अहिले फेरि। आमामा गर्मी यस्तो छ भने अझै ठ्याक्क केरा लिन आएको। उमेश त धेरै दुब्लाइस, केरा लिएर जा भन्न लाउनु भयो गुरुले फेरि यहाँ। ल हालिदिनु न त,
त्यो पाकेको त कहाँ जाने थैला र।
मैले केरा पनि लिगिसकेँ है। ए यहाँ हालिदिनु भयो दाइले, ल दाइ धन्यवाद। गुरु ओ गुरु गएकोमा ल अब चाहिँ घरतिरै जान्छु है। सर र अब केरा लिएर चट्ट पारामा घरतिर गएर मस्त पारेर खाइदिनु पर्ने हुन्छ हामीले। ऊ हेर्नु ट्र्याक्टरमा पुरै केराहरू पाकेको केरा मात्र हो कि सब केराहरू। ल निकाल्नु त निकाल्नु। ल घर नि ल्याइपुग्यो धन्न, बल्ल तल्ल आयो घर। बानाइ त राम्रो थिएन त्यही पनि। ल उचाल्नु ल, लास्टै गर्मी भयो भने त। मामालाई त केरा चखाउन पर्यो होइन? हजुर ल जाऊ उता पहाड जाऊ। ओहो केरा यता यता हेर्देऊ न त, यता हेर्देऊ न एकचोटि। ओहो केरा लिएर हिँडे। साथीभाइहरू आज हाट बजार हो, हाट बजार आइसकेको छौँ हामी बहिनीलाई लिएर। फेरि आज फेरि यसलाई लिएर आएको, आज फर्स्ट टाइम आएको कि यो फेरि।
ओ दिपक उहाँ
हजुर के को के ओ कुसुम हो, खाने दिने भए पर्मिसन हानिदिने हो, फ्रीमै फ्रीमै चाहिन्छ, नत्र त गरिन्न हामी त पर्मिसन।
टाटा खाने पर्छ मेसेज गर्नु।
के छ दिपक भाइ?
के छ
ठिक छ भाइ। यो भाइ खाने हो र?
खाइदिने नि दाइले खै त बहिनी थियो बहिनी यस्तो हो क्या फेरि।
अझ दिने भनेपछि एक गिलास, दुई गिलास, तिन गिलास किन अरे?
ठ्याक्क बेलामै मौकामै आएछ। नमस्ते दाइ, के छ? सब ठिक छ दाइ। हजुर ल स्वागत छ दाइ हजुर।
जुस खाने मलाई
उमे फेरि टाइममै आइपुग्छ है साथीभाइहरू, जेमा नि टाइमै हो फेरि।
खाने हो नि, बहिनीले खान्छ होला, बनाउनु।
आइज न। अनि के छ दाइ, अन्द्रलीसम्म पुऱ्याइन्छ नि?
ठिक छ भाइ। आज अलिक गाह्रो होला, म आफै उसमा आएको भाइ साइकलमा
ल ठिक। फाइनल्ली जुस सेकेन्ड टाइम होला हाट बजारमा सागर दाइले होइन?
जुस खुवाइदिउँ है। मैले खुवाइदिएँ।
ठिक छ
आजै आएको मैले कति बजी आयो, अस्ति आउनु पाएन,
आउनु भन।
भ्याइन्न नि त।
गौतम बुद्धको ट्याटु यता, अनि सागर दाइले त गर्लफ्रेन्डको ट्याटु नै हान्नुभयो भन्ने सुनेको थिएँ मैले खै। ओए ल ल मैले थाहा पाएको थिएँ कि यसो हेर्न मन लाग्थ्यो, हेरिहाल्यो है त, आँखा आएछ पुरै। ल ठिक छ। सिर्जा बहिनी खै त नि साथीहरू आएका,
मेरो पारो तातिसक्यो, घर फर्किन्छु म अब।
केही भन्न तिनीहरूलाई?
केही भन्दिनँ म।
ल के छ, सब्सक्राइबरहरूसँग भेट भइसक्यो है, भन्न नमिल्ने साथी हो फेरि दोस्ती हो नि
खोइ दिपेन्द्र
दिपेन्द्रलाई मैले मेसेज गरेँ त,
होइन? पुरै
बिग फ्यान गरेको।
बिग फ्यान रे।
मेसेज गरेको आएँ।
ओ राजन सर, सब ठिक छ, चिल सर बिर्सिनु भयो
फोन ल्याउ न।
किन बिर्सिनु र साथीलाई?
तपाईँले त यार, मेरो लागि तपाईँले आँखामा खानुभएको होइन?
आजको हाइलाइट त निशा नै छैन नि, आजको हाइलाइट त निशा नै छैन।
ल ठिक छ। खोइ निशा, खोइ निशा तिमी किन आइनौ भन त? बा अनि कसले आइसक्रिम खुवाउँछु भन्दै थियो, कहाँ गयो केटाहरू?
मेन्सन गरेर हाल्छु क्या। सानो मान्छे, आइसक्रिम सानो।
खोइ
आजको हाम्रो आइसक्रिम चाहिँ हाम्रो यहाँ सरले खुलाउने रे।
तिमीसँग डाटा छ कि छैन?
ल ऊ त्यहाँ छ, ऊ धेरै टाढो छैन।
किन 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 त्यो कारण नि भनिदिउँ न।
कारण किनकि ऊ अब विदेश उसको युके भिसा लाग्यो, नजिकै छ यहाँ, धेरै टाढो छैन कि साथी।
हजुर ल हेलो भनिदेऊ। ल ल। अनि के हो त नि अफिस जान लाग्यो जस्तो?
जहिले सुदेश जहिले जेन्टलम्यानै हो नि।
वा चस्मा लगाइदिनु पऱ्यो एकचोटि। ल पस्स छिटो छिटो चाहियो के?
हाम्रो त छुट्टै खाँदैन,
ओए
छुट्टो यो खाँदेर
ल दाइ सबैलाई आइसक्रिम दिनु।
सिकाउँछु नि त, म त टिचर हो, सिकाइदिइहाल्छु नि कसरी खाने।
केटाहरू है सबै, यो सबजना सँगै पढेको साथीहरू है, फेरि सबै सँगै सानैदेखि
ऊ होइन, ऊ त हामीभन्दा सानो, उसको क्लासको हो।
केटा
ऊ त बच्चा हो, बहिनी हो मेरो है। उसलाई त मैले लिएर आएको, रोको रोइ गरी के हाट बजार हेर्ने हाट बजार हेर्ने भनेर, अनि त्यही भएर
के झ्याममा हानिदिन्छु।
पाइलो
चाहिँ उसलाई चाहिँ हाट बजार देखाइदिउँ भनेर।
ओए
मलाई बटर स्कच मात्रै हो, मिक्स नगरिदिनु।
के रे के रे
आइसक्रिम ल भाइ
किन
बटर स्कच
तैँले खाने
नेपालीमा भन्न।
खान्छ कि उसले?
खान्छ, म चाहिँ खाँदिनँ है, मलाई खान मन लागेको।
नेपालीमा बटरलाई के भन्छ थाहा?
थाहा बुझिरह।
त म चाहिँ खान्छु हो।
उसलाई दिएन भ्लगरलाई, उसलाई
हो कालो मान्छेले कहाँ सेतो खाने?
पागल हो तिमी, पागल हो।
यामा मामा आउनुभयो यार।
गुले खायो
ओए राजा मामा आयो, केही भन्न छ मामालाई?
मामा आइपुग्यो मेरो। मामालाई
उमेलाई लाज लाग्छ यो खाँदै जान।
उमेलाई अब लाज लाग्यो भने भ्लग कसरी बस्छ त नि? लाज त यति नै हुँदैन, पब्लिक फिगर हो होइन। लाज भने यति मान्नुहुन्न, सब पब्लिक हुनुपर्छ आफ्नो डेली लाइफ भ्लग।
अनि त जाने कहिले हो भन् त?
म जाने अब 1 विक पछि जाने हो।
नेपाल छोडेर जाँदैछस् होइन? नेपाल सरकारलाई केही भन्न छ?
नेपाल छोडेर जाने।
यस्तो साथीहरूसँग छोडेर विदेश जान पर्छ होइन हरेक नेपालीहरू, केही भन्न छ यो?
नेपाल सरकारलाई चाहिँ यो चाहिँ नेपाल सरकारलाई है, हामी सबै अब साथीहरू, अब पढ्ने साथीहरू अब छैन नेपालमा, रोजगारै छैन, के गर्ने त नि, रोजगार छैन।
ए देखाइदिन बच्चा बिच्चा ऊ पुच्छेलाई ऊ आउनु।
छैन।
ल फेसिलिटी अहिले हेर न, यो लाइनको कारणले लाइन पनि राम्रोसँग आउन्न,
कुलमान घिसीलाई हटाएदेखिबाट लाइनै छैन छैन।
छैन, लाइनै छैन। के गर्नु खोज्यो अब नेपाल सरकारले यो जनतालाई दुःख दिएर होइन, यत्रो जनताहरूको पाप लाग्छ यार यिनीहरूलाई त।
अनि पाप लाग्छ। के छ भाइ? चुरा गर्लफ्रेन्डलाई चुरा चुरा के चुरा किन्न, चुरा साउन्ड लाग्यो के?
चुरा किन हेलो कहाँ हो, आउनु यहीँनिर।
ओ
दिपेन्द्रलाई कलर हो यही हो हाट बजारमा हामी
ए कस्तो गर्लफ्रेन्डलाई जस्तो आउन हो र।
हामी त हिँड्दै आयो नि।
अब म बोल्छु है।
यसको लागि चुरा
चुरा चुरा
हेलो
चुरा किन्यो के?
हेलो हेलो ल कान्छी तिमीलाई म चुरा
चुरा किन्ने हो त?
के किनिदियो के?
कसलाई किनिदिनु खै त, केटी नै छैन।
चुरा किनिदिनु
ऊ शशीलाई
शशी चुरा किनिदिने हो तिमीलाई?
ए के हो
किनिदेऊ रे ल, यस्तो अफर त कसम। ल शशी लाउ त, कुन अट्छ तिमीलाई?
कुन लाउँछौ, हरियो रातो पहेँलो?
कुन अट्छ तिमीलाई लाउ न।
आऊ सिन
ओहो रमेश दाइ चुरा चुरा किनिदिनु लाग्यो के?
कसलाई किन्दैन त अनि चुरा किन्दैन।
अहिलेसम्म बहिनीलाई किन्ने छैन दाइ। अन्त
ल हाम्रो रमेश दाइ हेलो भनिदिनु न, हेलो।
ल ल किन्दै त किन्दै। हेलो हेलो हेलो
यता हो कि यसले किनिदिने रे के? हाट बजार हेर्न सक्नुहुन्छ, चापा चाप छ, पानी नपरेको बेला है, भिडभाड हुन्छ है, खत्रै भिडभाड हुन्छ।
अमन अमन हेर्दैन।
यहाँ फेरि यिनीहरूलाई फेरि केटी देख्नै हुन्न, हेर्नु
सौदा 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 आयो क्या, अगाडि हालेर हिँड्छ।
केटी देख्नुहुन्न, केटी
लड्छ यार।
अरे यार आफ्नै दिदी बहिनी हो कि।
देख्नै हुन्न।
प्लिज मेरो अगाडि केटी गरेर।
ओए किन
हेलो तिमीलाई के ल्याइदिनु? ए हुन्छ म सिन्दुर पोते लिएर आउँदैछु है।
एउटा यहाँ गलत गरेर यो के गरेर आएको बाटो यस्तो हाट बजारमा यार, हिँड्दाखेरि चिप्लेछ यार, पानी जमेछ त्यहाँ नालीमा यार, यस्तो झाडी बना जेसिबी लाउने, अनि जेसिबी लाउने यो झारो मार्ने बल्ल मान्छे अहिले हेर्नु त यस्तो पिल्छे छ त्यहाँनिर, पिल्छे मान्छे लड्यो अहिले।
केही भन्दैन त? ल हो अनि जेस मिलाउने होइन। अनि ह्यान्डसम बोय पनि आइसकेका छन् पुरै।
मिस्टर दिपेन्द्र
अरू केही
बा यो फेरि हाट बजारमा फेरि दिपेन्द्रको जस्तो चलपल फेरि कसैको छैन नि फेरि।
अहिले यहाँ चिच्याएर ढुक्क हुन्छ।
होइन दिपेन्द्र यो गाडी हटाउनु पर्यो,
साथीबाबु केटीहरू होइन।
काट्नु पर्यो, पार्किङ छैन पार्किङ छैन कि।
यत्तिको पावर चाहिँ छ है दिपेन्द्रको। अब हामी
कसरी हानिदिन्छु बाइस त्यहाँनिर गएन फेरि।
ल
हान्दैन,
बाइक बेलुका त नि
शुक्रबार कति गते हो?
23 गते हो, हामी पौडी
23 गते छुट्टी लिनु
हामी जाने कहिले भयो?
23 गते छुट्टी लिनु पऱ्यो कि।
22 गते। राजन 22 गते हो नि फिक्स?
केमा जाने हो,
मेरो चाहिँ फिक्स छैन है, म एकचोटि घरमा सल्लाह गर्छु।
सल्लाह गर, ठिक छ।
केमा जाने हो? अनि रात समेत गाडी त पाउँदैन होला, के बाइकमा जाने हो?
केमा जाने?
बाइकमा जाने हो।
बाइकमा जाने कि बाइकमा गयो भने मजा आउँछ। अहिले छिटो जाऊँ भनेको अब दिपेन्द्र
औ यो यस्तो भइनुहुन्न र
तिमीले बेल्छौ भने, तिमीले बेल्छौ भन्दा हुन्छ।
ड्राइभर म भन्ने भाइ, ड्राइभर म हो।
होइन, पेल्न पर्दैन यो बटार्ने यो।
ड्राइभर खलासी चाहिँ म हो।
के एकचोटि यस्तो हो कि ट्र्याक्टर चलाएको कहानी।
ड्राइभर तिमी हो?
ए परमेश्वर सुनाने, तैँले सुनाने।
पहिला गियर हान्यो।
आँखा ठुल्ठुलो छ त्यसको, याद गर पहिला त्यहाँबाट पैसा मिल्छ है। आँखा ठुल्ठुलो छ, अनि ट्र्याक्टर त चलायो यसले, अनि अगाडि त्यसले झ्याप्पै के आँतेर ब्रेक हान्दाखेरि ट्र्याक्टर उडेर ब्रेक हान्दाखेरि आँखा यत्रो बालेर हेर्दैछ त्यो। अनि अगाडि बस्ने चाहिँ हाँस्दा हाँस्दा मर्नै लाग्यो कि।
बेहोस भएको कि हाँस्दा हाँस्दा त्यस्तो पनि भयो कि।
गोथु आऊ बाबु आऊ।
ओइ ल ल ल
ओइ गोथे
आफ्नै गाउँमा नि चिनेन भन्न यहाँनिर।
ल ठिक छ है त ल।
ल एकचोटि भन्दै ल ल ल एकचोटि एकचोटि
आफ्नै गाउँमा नि चिनेन भन् भनेपछि भन्न।
भनेपछि आफ्नो
खुट्टा खुट्टा
ल ल
कसलाई चिनेनन्।
खुट्टा खोइ त खुट्टा।
खुट्टा ल ल ओए
ल ल उमे ल दिपेन्द्र ल है
ल केटा हो, छुट्टिन त मन थिएन तर के गर्नु, बाध्यताले छुट्टायो।
ल राजा कता हो? राजन
ल हो कि क्या हो।
हो कि क्या हो?
ल राम्रोसँग जाऊ अशोक दोस्त है, भोलि फेरि भेट्न पर्छ।
ल
ल
भोलि फेरि भेट्न अरे अब अर्को शनिबार।
ल।
अर्को।
सो अहिले चाहिँ हामी हाट बजारबाट पनि निस्किसक्यौँ साथीभाइहरू। यहाँ दिपेन्द्र छन्।
अब चाहिँ आफ्नो आफ्नो घरतिर।
अब चाहिँ आफ्नो आफ्नो घरतिर के अरे बढी नबोल्न त बिचमा प्याच्च लाएर। अब चाहिँ घरतिर निस्किन लाग्यो आफ्नो घरतिर है। अनि अब केही समयपछि चाहिँ सबै साथीहरू मिलेर चाहिँ घुम्न जाने प्लान गराउँदैछौँ है। के कसो हुन्छ हेर्दै जाऊँ। आजको लागि tata
Stay tuned for new updates.
Tata bye bye है। भोलि फेरि नयाँ भिडियोसँगै आउनेछ उमे भ्लग है त।
Peace out.